गाइज हेर्न कस्तो दामी देखिरहेको छ नि, म जुम गरेर देखाउँछु होइन, कतिको देखिएको छ, तर बब्बाले देखिएको छ कि। राइट, हामी चाहिँ अहिले स्टोरभित्र छिरिसकेको छौँ होइन। ट्याक्क लन्डन हो, लन्डन हो, नेपालको जस्तो हात देखाएर काठमाडौँमा जस्तो पख्नुहोस् पख्नुहोस् भनेर यहाँ बाटो काट्छु भनेर नसोचे हुन्छ। गाडी नेपालमा डराउनु दिन्छ, भूतले छल्छ भन्दै, यहाँ के भूतले छल्ने। यहाँ चारवटा सेउलाई नेपाली 300। मास्टर स्टुडेन्टहरूको त एकदम गाह्रो छ, ब्याचलरलाई त झन् अभियसली गाह्रो हुने नै भयो। यतिलाई तपाईँको 5 पोइन्ट कति हाम्रो 50 भनेपछि 5 दुना। What's up beautiful people, it's me Anil Paudel, welcome back to another video. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामी छु है त गाइज। सो आज फेरि नाइट भ्लग भएको छ है। आज हामी फेरि ग्रोसरी किन्न जानु लाग्यो। अस्ति भर्खर ल्याएको ग्रोसरी सकिसक्यो क्या, अब बस्ने खाने त्यही त हो नि। सो आज चाहिँ दाइ र म छौँ। सो दाइ यसो हाई भन्दैन।
Hi.
We are heading to Coop. ल कुप भन्ने एउटा के अरे पसल यहाँ हाम्रो नजिकको मार्केट छ, त्यसमा जाँदैछौँ। सो यहाँको अलिक सस्तो मार्केटहरू भनेको अल्दी, सेन्सबरी, लिडलहरू हो। त्यो चाहिँ अलिकति टाढा छ क्या हामी बस्नेदेखि, तर अहिले चाहिँ रात परिसकेको छ नि त, अनि हामी टाढा जान सक्दैनौँ, त्यही भएर हामी नजिकै जानु लाग्यो। ल अब मैले देखाउँछु है त के के पर्छ, कस्तो पर्छ, नेपालमा पर्ने कति पर्ने सामान यहाँ कति पर्छ, म त्यो सबै कुराहरू देखाउँछु। सो स्टे ट्युन है त गाइज, लास्टसम्म हेर्नु भिडियोलाई। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी हिँडिरहेछौँ है, हामीलाई पुग्न एकछिन लाग्छ। सो नजिकै हो, हामी बसेकोदेखि अराउन्ड 5 टु 8 मिनटको डिस्टेन्समा छ। सो चिसो छ नि त अहिले, त्यस्तो चिसो त होइन, अहिले टेम्परेचर करिब करिब 8-9 जस्तै छ, तर पनि जाडो जाडै छ, तर पनि टोपी नलाइकन हिँड्न मस्त सकिरहेछ। सो यस्तै छ गाइज होइन, त्यस्तो ओभर क्राउडेड चाहिँ छैन यो एरिया चाहिँ, हाम्रो अलिकति यो मान्छेहरू बस्ने ठाउँ हो। त्यस्तो सिटी भनेर सिटी पनि होइन, यहाँबाट सिटी चाहिँ नजिकै पर्छ। सिटीको एरिया म उता देखाउँछु हजुरलाई, उता झिलिमिली देखिरहेको छ नि, हो त्यो एरिया हो। सो हामी चाहिँ यहाँनिर छौँ, ट्याक्क लगाएर दाइ अगाडि हिँडिराख्नु भएको छ होइन। सो यहाँ चाहिँ यस्तो बाटो बाटोमा डस्टबिनहरू हुन्छ, ट्याक्क लगाएर यस्तो छ गाइज हल्ली चल्ली होइन। भ्लगहरू केही स्पेसल भ्लग लिएर आउँछु भने यत्तिकै यत्तिकै टाइम वेस्ट मात्रै भइरहेको मेरो। सो आउँछ कुनै दिन होइन, अब यस्तै हो भ्लगहरू, युजुअल भ्लग नै हुन्छ। र च्यानलहरू सब्सक्राइब गर्नु होला। अनि त्यही छ त, यहाँ पारिबाट चाहिँ यस्तो दामी भ्युज देखिरहेको क्या गाइज, हेर्न कस्तो दामी देखिरहेको छ नि, म जुम गरेर देखाउँछु होइन, कतिको देखिएको छ, तर बब्बाले देखिएको छ कि भिडियोमा चाहिँ त्यति राम्रो आएको छैन होला, तर दामी आएको कि क्रेजी भ्यू देखिरहेको कि चट्ट लाएर। हँदै दामी देखियो नि। त्यो ग्रिनविच पारी हो क्या, व्हाइट च्यापल, व्हाइट च्यापल हो कि क्यानरी वार्फतिर होइन, बबाल छ यार। क्यानरी वार्फको भिडियो पनि म एक दिन लिएर आउँछु, टक्क लाएर एक दिन नाइटमा क्यानरी वार्फ जानुपर्छ गाइज होइन घुम्न। र ठाउँ त दामी नै छ। अहिले विन्टर लाएर पनि म त्यस्तो धेरै निस्किन पाएको छुइनँ, सो बिस्तारै बिस्तारै आउँछ होइन। सो ट्याक्क लाएर अरू त यस्तै हो। दाइ केही भनिदिनु नि त मेरो भिडियोमा, के भन्न चाहनुहुन्छ हजुर? युके आएको कति भयो?
है नभन्नु होला हौ, यस्तै दुःख
वान इयरको एक्सपिरियन्स दाइको के छ त? युके आउन चाहनेहरूको लागि के भन्नुहुन्छ?
एक शब्दमा it's the hell.
Welcome to hell होइन,
welcome to hell.
यहाँबाट नि दामी भ्युज देखिरहेको गाइस, सही देखिरहेको कि क्रेजी भ्यू छ नि, सलल्ल दामी खतरा भ्युज देखिरहेको क्या। ऊ यो चाहिँ ग्रिनविच पारी हो, ऊ यहाँनिर लन्डन केबल कार छ होइन, उयो लाइटहरू लन्डन केबल कारको लाइटहरू हो। यतापट्टि चाहिँ तपाईँको क्यानरी वार्फ चाहिँ ऊ यहाँनिर टक्क लाएर होइन, भ्यू चाहिँ बब्बाले देखिरह यस्तै छ। दाइको फेरि आज घाँटी दुखेछ कि होइन दाइ? कतिको चिसो छ त नि?
लास्ट लास्ट लास्ट
यस्तै छ। मास्टर स्टुडेन्टहरूको त एकदम गाह्रो छ, ब्याचलरलाई त झन् अभियसली गाह्रो हुने नै भयो होइन। यसो गरौँ न, यताबाट जाऊँ, यताबाट गएर ऊ त्यहाँ पार्किङहरू छ अनि यता निस्किन्छ कि हुन्छ? हँ?
उयो क्या मार्केट
सिधै हो नि। सो गाइज अहिले चाहिँ हामी बाटो काट्न लागेको छौँ, ट्याक्क लाएर यसरी छिटो छिटो बाटो काट्नु पर्ने हुन्छ, नत्र तपाईँको गाडी आएर उडाइदिइहाल्छ कि। लन्डन हो, लन्डन हो, नेपालको जस्तो हात देखाएर काठमाडौँमा जस्तो पख्नुहोस् पख्नुहोस् भनेर यहाँ बाटो काट्छु भनेर नसोचे हुन्छ। गाडी कि यस्तो स्पिडमा आउँछ नि, सुइत्त चुइत्त बवाले स्पिडमा आउँछ कि। सो ट्याक्क लाएर यसो गाइज अब हामी मार्केट पुग्न लाग्यो। अब मार्केट पुगेर मार्केटभित्रको सामानहरू चाहिँ म देखाउँछु तपाईँहरूलाई, कस्तो कस्तो छ, हामी के के किन्छौँ होइन, त्यो सबै कुराहरू विस्तृतमा अब सबभित्र छिरेपछि हेरौँ है त। So all right guys, all right, हामी चाहिँ अहिले स्टोरभित्र छिरिसकेको छौँ होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले यहाँ भेजिटेबल सेक्सनमा छौँ। सो तरकारी आइटमहरू चाहिँ धेरै हुँदैन कि यहाँ विदेशतिर, मासुको आइटमहरू चाहिँ एकदमै धेरै हुन्छ। सो भेजिटेरियनहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। सो तरकारीहरू हुन त हुन्छ, तर अब हेर्नु न, अब सागहरू, बन्दाहरू। सो बन्दा हेर्नुहोस् गाइज, एउटा बन्दा, यत्रो बन्दालाई होइन 1 पाउन्ड पर्छ क्या तपाईँको। यो बन्दा छ नि, यो कति यो होला यार, 350-400 ग्राम जति होला, त्यसलाई चाहिँ 1 पाउन्ड क्या तपाईँको हुन्छ नि। 1 पाउन्ड भनेको अब नेपाली 200 राखिदिनु न होइन त, 200। सो अल राइट गाइज, अहिले चाहिँ म फ्रुटको सेक्सनमा छु। फ्रुटको सेक्सनहरू हेरौँ है त। यो एप्पल छ हेर्नु, यति एप्पललाई चाहिँ 1.59 पर्छ है। 1.59मा यति चारवटा स्याउ, 1 2 3 4, चारवटा स्याउ छ। यस्तो गाह्रो छ गाइज, 300 रुपियाँ चारवटा स्याउलाई नेपाली 300 ट्याक लाएर होइन। यहाँ तल क्याप्सिकमहरू छ, प्याजहरू छ। प्याजहरू चाहिँ सस्तो सस्तो रहेछ, ठिक ठिकै छ। 1.69, 1.20मा 1 केजी जति छ। योहरू चाहिँ ठिक ठिकै हो, त्यस्तो धेरै महँगो त होइन। ग्रोसरिजहरू सस्तै भन्नुपर्छ अरूको कम्पेरिजनमा, तर जस भनौँ न महँगो त महँगै हुन्छ। सो यतातिर चाहिँ यो प्रिपेयर्ड आइटमहरू छ होइन, ट्याक्क लगाएर खान मिल्ने टाइपको। सो गाइज काजु, काजु हेर्नु न, काजु यति काजुलाई होइन तपाईँको यति छ क्या, यतिलाई तपाईँको 5 पोइन्ट कति हाम्रो 50 भनेपछि 5 दुना 10.50, लगभग तपाईँको 1100। सो गाइज यो चाहिँ डेरीको सेक्सन हो है, ट्याक्क लाएर डेरी आइटमहरू देख्न सक्नुहुन्छ। दुध चाहिँ यहाँ सस्तै हुन्छ। स्किम्ड मिल्कका चाहिँ 1.20, यो मेम्बर, यसको मेम्बर भए चाहिँ यति पर्दो रहेछ। स्किम्ड भनेको फ्याट निकालेको हुन्छ, नत्र 1.35 भनेको यो होल मिल्क चाहिँ ठिकै हो। स्किम्ड मिल्कको चाहिँ अलिकति कमै हुन्छ प्राइस चाहिँ, किनभने त्यसमा फ्याट निकालेको हुन्छ क्या। ट्याक्क लाएर होल मिल्क छैन दाइ, 3.7 फ्याटवाला।
कहाँ छ 2 लिटरवाला?
ए यो होल मिल्क चाहिँ यो होल मिल्कको प्राइस, ओए होल मिल्क नि यहाँ त ओट मिल्क, होल मिल्कलाई कति हो र यहाँ?
कहाँ छ 2 लिटरवाला? कहाँ छ यहाँ?
2 लिटरवाला यो
कति छ?
खै त्यहाँ लेखेको छैन क्या।
कति महँगो यार यहाँ त नि।
सो गाइज महँगो महँगो छ। सो अल राइट गाइज, यहाँ चाहिँ बेकरीको सेक्सन रहेछ। यो चाहिँ अलिकति महँगो महँगै नै लाग्यो यहाँ मलाई, टु कम्पेयर अल्दी एन्ड लिडलहरूमा चाहिँ। लिडल त्यसकोदेखि लिएर चाहिँ यो कुप भन्नेमा चाहिँ अलिकति महँगो रहेछ। सो यहाँ चाहिँ 90 पेन्स चक्लेटहरू देख्न सक्नुहुन्छ, किटक्याट 90 पेन्स होइन, 90 पेन्स भनेको झन्डै झन्डै एक सय के अरे 1 पाउन्डको 200 जति हुन्छ, भनेपछि 180 जति भनौँ न एउटा किटक्याटलाई। एउटा डेरी मिल्क 1.25 ल हेर्नु गाइज, 250को एउटा डेरी मिल्क यत्रो छ। नेपालमा यो करिब करिब कति पर्छ यसलाई, 40-50 जति पर्छ। ट्याग लगाएर त्यस्तो छ होइन। सो अरू चिजबल आइटमहरू छ, चिजबललाई पनि ओ my God, चिजबल पोट्याटो चिप्सलाई 1.25। सो गाइज एकदमै महँगो लाग्यो क्या हामीलाई चाहिँ अहिले। दाइले चाहिँ त्यहाँ सामान हेरिरहनु भएको छ। यो कुपमा चाहिँ हामी खासै छिरेको थिएनौँ क्या। सो मेरो त फर्स्ट टाइम नै हो, दाइ चाहिँ एक दुई फेर पहिला आउनुभएको रहेछ, तर महँगै लागिरहेको छ यार मलाई त। दाइ के गर्ने, तरकारी मात्रै लिने?
अँ त्यहाँ नत्र कहाँ यहाँ पकेटमा
अरू यतातिर घुमौँ न, अरू ऊ त्यतातिर हिँड्नु त। यो चाहिँ के को एरिया हो? जुसको आइटमहरू, यहाँ ड्रिङ्क्सहरू छ होइन, टक्क लगाएर सफ्ट ड्रिङ्क्सहरू, कोको कोला, पेप्सी। कोकलाई हेरौँ है, यहाँ ओरिजिनल कोकलाई चाहिँ कति पर्छ भन्दा यो हाम्रो हो 1.12 लिटरको कोकलाई हाम्रो पर्छ 2.45, भनेको अराउन्ड तपाईँको 500 नेपाली रुपिज गाइज। डाइट कोकहरू छ यहाँ, सानो क्यानको कोकहरू छ 80 पेन्सको, यो पनि 80 पेन्सको रहेछ। यो चाहिँ सही लाग्यो मलाई 80 पेन्सको होइन डाइट कोक, तर 80 त महँगै हो यार। कति एमएल हो यो? 150 एमएल। प्याक लाएर स्प्राइटहरू छ होइन। सरर यतातिर घुम्नु पर्दाखेरि के के छ है, चक्लेट चक्लेट के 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 नाना थरी चक्लेट त्यस्तो छ गाइज होइन। हामीले त अब हामीलाई काम लाग्ने चिज मात्रै हेर्ने हो नि त होइन। सो दाइ चाहिँ कता जानुभयो? टिस्यु लाने?
I want your membership card or any send me your what is member?
Coop membership card भन्नु न।
Yeah, there is very expensive, just 30 pence, 40 pence expensive. What is this?
दाइले चाहिँ त्यहाँ एकजना साथीको चाहिँ यहाँ member रहेछ साथी चाहिँ, अनि उसको माग्नु लाउनु भएको छ।
If you exchange your
सो ट्याग लगाएर हामीले डिस्काउन्ट पायो भने चाहिँ डिस्काउन्टमा लिएर जान्छौँ सामान चाहिँ। सो अलराइट गाइज, हामी चाहिँ निस्किसक्यौँ होइन। त्यहाँ चाहिँ हामीले किन्ने जस्तो केही पनि भेटाएनौँ क्या। सो तरकारी पनि सबै महँगै महँगो होइन। अनि फेरि हामी आइसकेपछि अब केही नलिकन जाने कुरा त भएन नि त। अनि एउटा फुलकोपी अनि के अरे दाइ अर्को टिस्यु 9 पाउन्ड, 4 पाउन्ड, 4.5 पाउन्डको टिस्यु, यो गरेर दुइटा 5 पाउन्ड, 5 पोइन्ट समथिङ गएको भनेपछि लगभग 1000 रुपियाँको सामान हाम्रो केही पनि छैन।
5 पाउन्ड भयो। पाँच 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 पचपन्न।
गाइज यस्तो छ, नेपालीमा ट्रान्सलेट गर्ने हो भने त यहाँ साइको भइन्छ कि हरै।
लगभग 900 रुपियाँको।
हजारै हो नि, 5 पोइन्ट अब उता कति छ नि त।
हजारै भनौँ न। 193।
यस्तो छ गाइज, के गर्नु होइन, यस्तै हो अब लन्डनको।
London is the most expensive city.
Obviously most expensive city in the world भनेर पनि चिनिन्छ। तर पनि अरूको कम्पेरिजनमा चाहिँ ग्रोसरी चाहिँ सस्तो हो।
यता चाहिँ हाम्रो चियान छ।
यहाँ चाहिँ पुरा चियान एरिया रहेछ कि, चियान मान्छेहरू गाड्ने ठाउँ होइन। ट्याग लाएर देख्न सक्नुहुन्छ। नेपालमा डराउनु दिन्छ, भूतले छल्छ भन्दै, यहाँ के भूतले छल्ने, यहाँ त रमाइलो छ।
सामने।
टक्क मेरो पछाडिपट्टि छ, उनीहरूले लेखेर पनि राखेको रहेछ होइन सर। सो यस्तै छ गाइज होइन। अब हामी गएर खानासाना बनाउँछौँ। सो आजको भिडियो चाहिँ यही भयो र मैले अलिअलि देखाएँ, के के देखाउन सकेँ सकेन होइन। र आज चाहिँ अब म भिडियो यहीँ इन्ड गर्छु।